हेर्दै गर्दाखेरि के हुन्छ भने बत्ती किन आवश्यक पर्छ भन्दाखेरि अँध्यारो भएको भागमा उज्यालो ल्याउनलाई, जो अँध्यारोले ढाकिएको थोकमा ज्योति ल्याउनका लागि हामीलाई बत्ती चाहिन्छ। अथवा कुनै पनि हाम्रो गन्तव्य अँध्यारो भएको भागबाट पनि हामी कुनै गन्तव्यमा पुग्नुपर्नेछ, अनि त्यति बेला त्यो हामीलाई चाहिने बत्ती नै हो। उदाहरणको निम्ति अब हामी यो सङ्गति सकेपछि हामी सबैको गन्तव्य हामी घर नै हुन्छ, सबैजना घरै जानुहुन्छ। अनि घर जाँदा चाहिँ अहिले बाटो अँध्यारो छ, अनि तपाईँहरू के गर्नुहुन्छ भने फोनको भए पनि टर्चको भए पनि जेको भए बत्ती नै बालेर घर जानुहुन्छ है। अँध्यारोमा जानुहुन्न, बत्ती नै बालेर जानुहुन्छ। अनि बत्ती चाहिँ किन बाल्नुहुन्छ भन्दै गर्दाखेरि त्यो बाटोमा भएको ठेस लाग्ने चिजहरूबाट बच्नको लागि, त्यो बाटोमा भएको कुनै पनि कुराले ठेस लाग्छ कि काँडाले घोच्छ कि भनेर चाहिँ हामी सुरक्षित हुनको लागि हामी बत्ती बालेर जाने गर्छौँ। अनि हाम्रो उद्देश्यसम्म पुग्नुको लागि पनि यदि हामीसँग अन्धकारमा बत्ती छैन भने गयौँ भने हामी एउटा ढुङ्गामा ठोकेर लडेको लडै हुन्छौँ, फेरि उठ्छौँ, फेरि त्यही ढुङ्गामा ठोकेर लड्छौँ। त्यस्तै हाम्रो सबैको जीवनको उद्देश्य चाहिँ के हो भने हामी स्वर्गसम्म पुग्ने उद्देश्य बोकेकाहरू हौँ है। तपाईँहरू सबैको उद्देश्य त्यही नै हो नि, त्यही हो भनेपछि हामी यहाँ भेला भएको पनि स्वर्गसम्म जाने उद्देश्य भएको कारणले सबैजना एकसाथ भेला भएको हो। अनि हामी स्वर्गसम्म जाने हो भने यो संसार चाहिँ घोर अन्धकार छ भन्छ वचनले। अनि यो घोर अन्धकारमा चाहिँ हाम्रो बाटो चाहिँ फेरि साँघुरो बाटो छ भन्छ। अनि यो साँघुरो बाटो अनि त्यो पनि घोर अन्धकारमा हिँड्नको लागि हामीलाई के चाहियो भन्दाखेरि उज्यालो, बत्ती। अनि फेरि त्यो बत्ती चाहिँ के हो भन्दै गर्दाखेरि वचन भन्छ। अनि वचन चाहिँ हामी स्वर्गसम्म पुग्नको लागि त्यो बाटोमा उज्यालो दिनका निम्ति हामीलाई वचन आवश्यकता पर्दो रहेछ हाम्रो जीवनमा बत्तीको निम्ति। किनकि हामीसँग जब वचन हुन्छ तब अलिकति अघिका कुराहरू हामी पापकै कुराहरू छ भने पनि देख्छौँ अनि हामी जान्छौँ कि वचन हामीलाई थाहा भएको कारणले यो चाहिँ गलत हो, योबाट चाहिँ म बस्नुपर्छ, हामी स्वर्गसम्म हिँडेको मान्छे हो, यहाँ ठोक्यो भने चाहिँ म लडेको लडै हुन्छु भन्ने कुरा हामीलाई थाहा हुन्छ। तर तपाईँसँग बत्ती नै छैन भने तपाईँ हिँड्दै गरेको त्यो अँध्यारोमा एउटा ढुङ्गामा मात्र ठोक्किनु भयो भने पनि उठ्नु सक्नुहुन्न, किनकि तपाईँसँग बत्ती छैन। तर त्यस्तै हामी स्वर्गको उद्देश्य राखेको मान्छे अनि हामीसँग वचन छ भने चाहिँ हामी अगाडि हिँड्दै गर्दा झुकेर पनि त्यो ढुङ्गामा ठोक्यौँ अथवा कुनै पनि पापमा गिर्यौँ अथवा लड्यौँ भने पनि हामीसँग वचन भएको कारणले, हामीसँग बत्ती भएको कारणले फेरि पनि उठ्छौँ अनि फेरि पनि त्यो बाटोमा हिँड्छौँ, त्यसबाट जोगिएर हिँड्ने कोसिस गर्छौँ। यसकारण हामीलाई वचनको त आवश्यकता रहेछ। यदि हामीलाई वचनै छैन भने त हामी स्वर्गसम्म पुग्नलाई सक्दैन रहेछौँ। वचनै छैन तर स्वर्गसम्म जान्छु भने भन्नु भनेको चाहिँ अँध्यारो छ, घोर अन्धकार छ, म मेरो घरसम्म पुग्छु तर अँध्यारोसम्म अँध्यारोमै हिँड्छु भन्ने जस्तो हो। अनि त्यो चाहिँ हिँड्नु त हिँड्ला तर काहीँ न काहीँ गएर त ठोकेर बाटो बिराएर कहाँ कहाँ पुग्छ पुग्छ, तर घरसम्म पुग्नु सक्दैन त्यो अन्धकार अँध्यारोमा हिँड्दै गर्दा। त्यस्तै यदि वचन चाहिँ म पढ्दिनँ पनि, वचन चाहिँ मलाई चाहिँदैन, तर म स्वर्ग चाहिँ जान्छु भन्नु भनेको त्यस्तै हो। ठ्याक्कै बत्ती छैन तर घर चाहिँ जान्छु भने जस्तै वचन चाहिँ छैन स्वर्ग चाहिँ जान्छु। वचन नभएपछि के गलत के सही हामीलाई थाहा हुँदैन। अनि त्यो थाहा नभएपछि गलत बाटो गइरहेको छु कि सही बाटो गइरहेको छु थाहा नभएर हामी गलत बाटो गइरहेको छौँ भने गएको गई भइपठाउँछौँ अनि फर्किन सक्दैनौँ। यसकारण हामीलाई वचन आवश्यकता छ। अनि यहाँ बस्नु हुनेहरू सबै प्राय पढ्नु सक्ने हुनुहुन्छ है, तर हामीलाई अल्छी चाहिँ साह्रै लाग्छ पढ्नलाई, पढ्नदेखि अल्छी लाग्ने हाम्रो बानी छ। म पनि त्यस्तो जाँगरिलो त होइन पढ्नमा, तर पनि म जाँगरिलो नभए तापनि मलाई वचन चाहिँ पढ्नु मन लाग्छ। म वचन चाहिँ दिनहुँ पढ्ने कोसिस गर्छु, किनकि मलाई थाहा छ मलाई वचन चाहिन्छ, किनकि म स्वर्गको निम्ति बनिएको हो, म स्वर्गको नागरिक भएको कारणले मलाई त्यहाँसम्म जानुको लागि एउटा बत्ती चाहिन्छ, त्यो चाहिँ वचन हो भन्ने कुरा थाहा भएको कारणले म दिनहुँ वचन पढ्ने, अध्ययन गर्ने बानी बसाल्छु। अनि तपाईँहरू पनि आज कतिजनाको बानी हुँदैन वचन पढ्ने। हामी बिति जाने त्यो बुकहरू है त्यस्तोहरू धेरै पढ्छौँ, स्कुलको बुकहरू हामी धेरै पढ्छौँ। त्यो त हामी बढ्दै जाँदाखेरि सानोको कुराहरू बिर्सिँदै आउँछौँ, त्यस्तो कुराहरू इक्जाममा पास हुनुको लागि धेरै रटिरहेको हुन्छौँ, तर बाइबललाई चाहिँ साइड राखिदिन्छौँ। त्यो चाहिँ जो पृथ्वी टलेर जाँदै गर्दा पनि पछिसम्म रहने चिजलाई चाहिँ हामी साइड लगाउँछौँ, तर बिति जाने कुराहरूप्रति चाहिँ हामी लागि हामी त्यो तिरलाई धेरै ध्यान दिन्छौँ। हामी जवानहरू त्यस्तो हुन्छौँ। अनि वचनलाई अर्को के पनि सँग भनिएको छ भने हामी मत्तीको पुस्तक हेर्दछौँ, 4:4 चाहिँ के छ भने यो घटना, यहाँको अगाडिको घटनाहरू चाहिँ यो शैतानले येशू ख्रीष्टलाई परीक्षा गरेको घटनाहरू हो। अनि यो प्रायः तपाईँहरू सबैजनाले थाहा भएकै घटना हो, किनकि धेरैचोटि प्रचार भएको हो। यसकारण म त्यो घटनालाई गइनँ, म ठ्याक्कै पोइन्टमा मात्र बोल्ने निर्णय गरेँ। यहाँनिर के लेखिएको छ भने, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेको छ। यहाँनिर के भनेको छ, रोटीले मात्र चाहिँ मानिस बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेको छ। कसरी जीवित रहन्छ होला है परमेश्वरको मुखबाट निस्केको वचनले चाहिँ? यो पढ्दाखेरि चाहिँ कसरी चाहिँ जीवित रहने होला जस्तो लाग्छ है? हामी खाना कसरी खान्छौँ भन्ने गर्दा हामीलाई थाहा हुने भनेको खाना खान्छौँ, चपाउँछौँ, निल्छौँ, त्यति मात्र थाहा हुने हो। त्यहाँबाट भित्र पसिसकेपछि त्यसले कसरी काम गर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन है, हामीलाई थाहा हुँदैन। त्यस्तै वचन पनि कसरी काम गर्छ भन्ने कुरा थाहा हुँदैन, किनकि वचन के भन्छ भने हिब्रूको पुस्तकमा परमेश्वरको वचन चाहिँ जीवित छ र क्रियाशील छ भन्छ। वचनले चाहिँ काम गर्छ। अनि त्यस्तै हामीले पढेको वचन, सुनेको वचनले चाहिँ नि हामी पढेको मात्र हुन्छौँ, हामीले सुनेको मात्र हुन्छौँ, तर त्यो वचनले चाहिँ काम गरि नै रहेको हुन्छ। हामीलाई थाहा हुँदैन। जस्तै हामी खाना खान्छौँ, चपाउँछौँ, निल्छौँ, त्यति मात्र थाहा हुन्छ हामीलाई, तर त्यो भित्री गइकन कसरी काम गर्छ त्यो हामी जान्दैनौँ। त्यस्तै वचन पनि हामी पढ्छौँ मात्र, पढिरहेको मात्र हुन्छौँ, हामी सुनि मात्र रहेको हुन्छौँ, त्यसले काम गरिरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन। त्यसरी नै परमेश्वरको वचन काम गरिरहेको हुन्छ। यसकारण पनि हामी वचन पढ्नुपर्छ भन्छु म त। अनि येशू ख्रीष्टले त के भन्नुभएको छ भने तिमीहरू चाहिँ सारा संसारलाई प्रचार गर भनेर भन्दै गर्दाखेरि हामी चाहिँ वचनै हामीलाई थाहा हुँदैन। हामीलाई चाहिँ वचनमा के लेख्छ, संसारको मानिसले भन्नु भने हो, उल्टै भन्नु भने पनि हो भन्ने खालको हुन्छ हो क्या, किनकि हामीलाई थाहा छैन, हामी पढ्दै पढ्दैनौँ। अनि संसारले सिकाइरहेको हुन्छ, तिमीहरूको बाइबलमा त यस्तो पो छ अरे त, अब आफूलाई थाहा नभएपछि त हो नै हुन्छ नि होइन। हामी त फेरि नदेखिएको कुरालाई विश्वास गर्ने जाति हौ नि त, त्यही भएर। तर नदेखिएको कुरालाई विश्वास गर्ने भए तापनि भएको कुरा यो वचनलाई चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ। मानिसले भन्दै गरेको कुरालाई भन्दा पनि वचनमा के छ, के चाहिँ सत्य हो भन्ने कुरा त्यसलाई जाँच्नुपर्छ। अनि जाँच्नुपर्छ भन्दै गर्दा आफूलाई थाहा नभएपछि त कसरी जाँच्ने? त्यही भएर वचन पढ्नुपर्छ भन्छु म त। हरेकले पढ्नुहोस्, दिनहुँ पढ्ने वातावरण बनाउनुहोस्। हामीलाई धेरैचोटि अरूको समय हुन्छ तर वचन चाहिँ एउटा न एउटा बाधक भइहाल्छ। कसैको बच्चा हुन्छ, कसैको अर्को पढाइ हुन्छ, कसैको काम हुन्छ, बाधक भइहाल्छ। तपाईँको 24 घन्टा त काम हुँदैन, रातको समयमा 12-1 बजीसम्म फोन चलाउने समय हुन्छ। त्यो समयमा बरु थोरै त्यही फोनमै बाइबल झिक्दाखेरि अल्छी लाग्छ साह्रै होइन, कागजको हुन्छ नि त, अल्छी लाग्छ। बरु फोनबाटै भए पनि थोरै पढ्ने बानी गरौँ। दिनै पढ्दै गर्दाखेरि एक दिन निन्द्रा लाग्ला, एक दिन अल्छी लाग्ला, दुई दिन अल्छी लाग्छ, तर दिनहुँ पढ्दै जान थालेपछि बानी पर्छ। त्यो के अरे वचनप्रति चाहिँ एउटा जोडिँदै जाँदाखेरि चाहिँ मजा लाग्दै जानुहुन्छ त्यो वचन पढ्दै जाँदाखेरि। अनि हामी चाहिँ कस्तो हुन्छ भने वचन पढ्नु किन अल्छी लाग्छ भन्दा त्यो के भन्छ औँसी र पूर्णे भन्छ नि, त्यस्तै क्या, एक दिन पढ्छौँ अनि त्यस पछाडि पढ्दैनौँ, अनि त्यस पछाडि कहाँ के के म त बुझ्दै बुझ्दिनँ वचनै भनिरहेको हुन्छौँ। दिनहुँ अनि रेगुलर पढे पो थाहा हुन्छ त, एक दिन पढेको कुरा बिर्सिसकेको हुन्छ अनि अर्कोचोटि बिर्सिसकेपछि पढेपछि कहाँबाट थाहा हुन्छ त। यसकारण म तपाईँहरूलाई यही प्रोत्साहन गर्न चाहन्छु कि दिनहुँ थोरै भए पनि वचन पढ्ने बानी बसाल्नुहोस्। सुरुमा थोरै होला, तर बिस्तारै तपाईँ बानी भइसकेपछि त्यो कुरालाई अझै गर्न सक्नुहुन्छ। वचन हाम्रो जीवनमा अत्यन्तै आवश्यक पर्दछ, किनकि वचन चाहिँ तरबार पनि हो भन्छ। अनि हामी आत्मिक के अरे सेनाहरू भएपछि हामीसँग तरबार भएन भने के काम है? सेना चाहिँ अरे तरबारै छैन, हामीलाई त अलिकति परतिर जाँदा पनि मारिदिन्छ, त्यहीँ लडाइदिन्छ, किनकि हामीसँग पावरै छैन। त्यसकारण हामीलाई आवश्यक पर्ने वचनलाई चाहिँ लिनुपर्ने हुन्छ। कसैले हामीलाई भ्रममा पार्न नसकोस् कि बाइबलमा यस्तो लेखेको छ भनेर हामीलाई भ्रममा नपारोस्, हामी आफै छुट्याउन सक्ने खालको हुनुपर्छ। अनि यो भन्दै गर्दाखेरि अब तपाईँ वा तिमी चाहिँ कति नै चाहिँ भयो भन्दै गर्ने क्वेसन पनि आउन सक्छ तपाईँहरूलाई। म पनि त्यस्तो परिपक्व भएको छुइनँ, तर म सिक्दैछु अनि सिकाइ क्रम छ, म सिकि नै रहन्छु, किनकि सिकाइ चाहिँ मृत्युसम्म हुन्छ भन्छ। त्यही भएर म मृत्युसम्म नै सिकिरहन्छु। परिपक्व त भएको छुइनँ नै, तर म सिकाइमा छु र सिक्दै जानेछु। अनि जे सिक्छु अनि त्यो सिकाइलाई चाहिँ म तपाईँहरूको माझमा पनि सिकाउने कोसिस मात्र गरेको हो। मैले वचनलाई धेरै लामो लम्ब्याउन चाहदिनँ। कलासीको पुस्तक म एउटा अध्याय चाहिँ थोरै पढ्नेछु। कलासीको पुस्तक 3 अध्यायको 16मा के छ भने, म यो पुरै पढ्दिनँ तर थोरै मात्र। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस् भन्छ। ख्रीष्टको वचन चाहिँ तिमीहरूमा प्रशस्त मात्रामा बास गरोस्। तर आफैलाई क्वेसन गर्नुहोस् कि ख्रीष्टको वचन तपाईँसँग छ कि कसैले एउटा कुरा वचनबाट भन्दै गर्दाखेरि सोच्नुपर्नेछ कि खोइ मलाई त थाहै छैन हौ, को पो के पो भन्ने खालको त छैन है। येशू ख्रीष्ट त पवित्र आत्माबाट गर्भधारण भइकन कन्याबाट जन्मनु हो भन्दै गर्दाखेरि यो कुरा चाहिँ अरू कसैले चाहिँ व्यभिचारबाट जन्मेको हो, कसरी पाउ बिना जन्मिन्छ भन्दै भन्दाखेरि तपाईँ विश्वास गर्ने खालको त हुनु भएको छैन वचन थाहा नभएर। यसकारण यहाँ चाहिँ बाइबलले चाहिँ के भन्छ भने वचनले प्रशस्तसँग तिमीहरूमा बास गरोस् भन्छ, तर आफैलाई निहाल्नुहोस् के तपाईँसँग वचन प्रशस्तसँग बास गरेको छ कि छैन भनेर। यसकारण म त एउटै तपाईँहरूलाई प्रोत्साहन, एउटै कुरा भन्न चाहन्छु, वचन अध्ययन दिनहुँ थोरै मात्र भए पनि आजदेखि स्टार्ट गर्नुहोस्। आज तपाईँले थोरै गर्नुहोला, धेरै नगर्नुहोस्, थोरै। निन्द्रा आउँछ, अल्छी लाग्छ, तर थोरै मात्र भए पनि गर्नुहोस्। दिनहुँ गर्दै जाँदाखेरि थोपा थोपा मिल्यो भने समुद्र हुन्छ भन्ने भनाइ छ। थोरै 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 गर्दै गर्दाखेरि तपाईँलाई त्यो चिजमा लगनशीलता आउँछ। त्यही चिजबाट तपाईँ अझै परमेश्वरको नजिकतामा अनि त्यो वचनप्रतिको ज्ञानहरू तपाईँमा वृद्धि हुँदै जान्छ। म वचनलाई।